होइन, हाम्रो कुरा हुन्थ्यो, बेला बेलामा कुरा हुन्थ्यो, त्यसमा पनि यस्तो थियो है, यस्तै छ भनेर चाहिँ हाम्रो कुरा हुन्थ्यो बेला बेलामा। त्यो त अब पक्कै पनि थियो नै होइन, तर अब अरू दर्शकहरूले हेरेपछि त्यो होइन त्यसको छुट्टै एउटा फिल हेर्न पाउनुहुन्छ, त्योसँग भन्दा पनि फरक कति कति त पक्कै आउला होइन। अब किनभने एउटै भएपछि त्यसरी देखिन स्वाभाविक हो होइन, तर फरक।
सौगात दाइको पात्र चाहिँ एकदमै फरक देखाएको छ क्या यसमा। अझ त्यो उसमा चाहिँ के अरे त्यो भएर हिँड्दाको पात्र हो, त्यो पात्रलाई चाहिँ कतिको तपाईँले प्रिपेरेसन गर्नु पऱ्यो या कसरी गर्नुभयो? अहिले दर्शकले त्यही क्यारेक्टरलाई चाहिँ एकदमै धेरै रुचाउनु पनि भएको छ क्या ट्रेलर टिजरहरू हेर्दा, त्यो चाहिँ कतिको कसरी गर्नुभएको थियो, के थियो त्यो अनुभव?
अब
मैले यहीँ जोडेँ, त्यो बैशाखीसँगको सम्बन्ध, बैशाखीसँग हिँड्दाको त्यो एक्सर्साइजहरू अनि बैशाखी छोडिसकेपछिको साइकोलोजी अलिकति पनि जोड्नु न।
त्यसरी नै अब पहिला के भन्नुभएको थियो त्यहाँबाट यो
त्यही एउटै हो, बैशाखीवाला पात्र नै
त्यही पात्र त्यो उसमा त्यो अब गाउँले टिपिकल उसमा हिँड्ने टाइपको त्यो हुन्छ नि।
यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
बैशाखी।
अब त्यस्तो पात्रहरू त हामीले धेरै देखेको हुन्छ लाइफमा होइन, मैले एउटाको मात्रै भन्दैन, धेरै लाइफमा मैले सानैदेखिको मेरो उसमा चाहिँ नि देखिरहेको खालको पात्रहरू त्यो पात्र थियो त्यो होइन, त्यस्तो नयाँ थिएन मेरो लागि चाहिँ नि होइन। अनि त्यो भएर पनि मलाई सजिलो थियो र प्लस लेखाइ नै भनौँ न, लेखाइमै जब त्यो कुराहरू क्लियरली एकदम राम्रोसँग र कसरी यस्तो भयो यो सबै कुराहरू क्लियरली आएपछि चाहिँ नि एक्टरहरूलाई चाहिँ नि अलिक सजिलै हुन्छ कि त्यहाँ सबै कुराहरू छ, राम्रोसँग सिन बनाइएको छ भनेपछि त्यति साह्रो अगाडि नै धेरै मिहिनेत गर्नुपर्ने हुँदैन। त्यो समयमा चाहिँ बरु मिहिनेत गर्नुपर्छ। जस्तो म सुटिङमा आइसकेँ भनेपछि यसो हेरेपछि मलाई पहिले थाहा छ नि त यस्तो यस्तो खालको सिन हुनसक्छ भनेर, त्यहाँ हेरेपछि त्यो पुग्छ कि, किनभने त्यो लेखाइ त्यो उनै होइन त्यो सिचुएसन नै यस्तो हुन्छ जसमा धेरै देखाइराख्नु गरिराख्नु पर्ने हुँदैन भनेपछि खासै त्यस्तो मेरो लागि चाहिँ नि त्यस्तो च्यालेन्जिङ चाहिँ नि मैले भन्दिनँ।
होइन, मैले साइकोलोजी कुराहरू त्यो टाइममा बैशाखीले जसरी हिँड्नुभयो, जनयुद्धका धेरै मान्छेहरू अहिले बैशाखीमा भेटेको छन्, त्यो कुराहरू कतिको सम्झिनु भयो, आफूलाई कतिको फिल गर्नुभयो, त्यो चाहिँ त्यो पीडा कतिको महसुस भयो भन्ने चाहिँ
यो चाहिँ मैले अघि पनि के भन्दै थिएँ भने अगाडि त्यस्तो दुई तिनवटा कामहरू थिए मैले गरेको होइन। एउटा चाहिँ बाहिरको फेस्टिभलको फिल्महरू थियो होइन, दुईवटा चाहिँ नि, तिनीहरूमा चाहिँ नि मैले यस्तो खालको क्यारेक्टरहरू गर्ने मौका पाएको थिएँ होइन, जुन चाहिँ मैले पनि हेर्न पाइनँ त्यो कस्तो छ भनेर। तर त्यो बेलाको भनौँ न मेरो के भन्नु अब त्यो बेलाको तयारी गर्दाखेरि मैले खोज्नु परेको होइन, अलि धेरै नै खोजबिन थियो त्यो बेला चाहिँ नि गर्दाखेरि फर्स्ट फर्स्ट थियो मैले त्यो बुझिरहेको। अनि यस्तो खालको क्यारेक्टर चाहिँ मैले त्यसमा गरेको थिएँ। त्यो बेला गर्दाखेरि चाहिँ नि निकै मैले भनौँ न अनुभव गर्न पाएको थिएँ उहाँहरूसँग कुरा गरेर बस्ने भन्ने जस्तो। त्यो कुरा गर्दाखेरि मलाई आफूलाई पनि त्यो फिल गर्न सक्थेँ। त्यो बैशाखी लेखेर अरू बेला पनि म हिँडिराखेकै हुन्थेँ त्यहाँ होइन, काम नहुँदाखेरि पनि आफूलाई त्यो प्र्याक्टिस त्यो गर्नलाई नै अलिकति आफूलाई त्यो चाहिने रहेछ, नत्र भए अलिक अड देखिहाल्ने। मैले एक दुईचोटि अरूलाई दिएर प्र्याक्टिस ल त्यो पनि कसरी हिँड्छ हिँड त भनेर हेर्दाखेरि अरूको ठ्याक्कै नयाँ तरिका मलाई थाहा पाइहाल्थेँ कि ए यो यसले आउँदैन रहेछ, यस्तो चाहिँ हुनु हुँदैन भन्ने मलाई थाहा भइहाल्थ्यो कि। अनि उसले जस्तो गरेछ यस्तो चाहिँ हुनु हुँदैन भनेर सबैले दिन्थेँ कि मैले एकचोटि गरेर हिँड्न त भनेर। अनि त्यो चाहिँ नि मैले आफूले ट्राई गर्थेँ र आफूले गर्दा गर्दा पनि ठ्याक्क त्यो प्र्याक्टिस भयो जस्तो लाग्छ। अनि पछिसम्म त अब मेरो यहीँ छ जस्तो पनि मलाई लाग्थ्यो, त्यो कतिचोटि मलाई फिल हुन्थ्यो कि यो यहीँ छ कि क्या बैशाखी भने जस्तो। अनि कतिपय ठाउँमा उठ्दाखेरि त्यो फिल हुन्थ्यो खोइ त कहाँ छ भने जस्तो क्या, अब त्यो चाहिँ दिमागमा झसङ झसङ चाहिँ आउँथ्यो। त्यो चाहिँ नि मलाई अब रमाइलो लाग्छ त्यो क्यारेक्टर अहिले सोच्दाखेरि चाहिँ नि होइन, तर अब दुःखपूर्ण छ कथा चाहिँ नि उसको, आफूलाई पनि त्यो फिल भएको थियो पढ्दाखेरि नै जसरी उहाँहरूले लेख्नु भएको थियो, यसलाई चाहिँ नि रमाइलो लाग्छ। मैले यसलाई भनिहालेँ यसलाई अगाडि धेरै प्र्याक्टिस भन्दाखेरि पनि त्यही समयमा होइन हेरेर उ गर्दाखेरि चाहिँ यस्तो खालको क्यारेक्टरहरू चाहिँ मलाई त्यसरी गर्न चाहिँ रमाइलो लाग्छ कि अगाडि नै धेरै डाइलगहरूमा धेरै एउटा ठाउँ थियो होला जहाँ चाहिँ मैले एकदमै घोकेको घोकै गर्नु परेको, जुन टाइम तपाईँले पछि फिल्ममा चाहिँ हेर्न पाउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ कि यही होला मैले कुरा गरेको। त्यसमा चाहिँ एकदमै बेसी मिहिनेत मैले गरेको थिएँ त्यो एउटा सिनको लागि चाहिँ। अनि त्यसपछि अरू त सिचुएसन्सहरू एकदमै आफैमा यस्तो थियो कि अब रमाइलो भन्दा बाहेक अरू त मैले के भन्नु आफूलाई।
हाम्रो प्रीमा वर्क गर्दाखेरि नि जस्तो एकदमै इजी छ कि उहाँ पश्चिमबाटै आएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अगाडि नै यो नयाँ कपडा पनि होइन, पुरानो कपडाहरू लगाइसक्नु भएको फ्यामिली मेम्बर कसैको होला है, त्यहाँबाट चाहिँ लिएर उहाँहरूले म्यानेज गर्नुभएको थियो।
त्यसो भए कस्ट्युमको लागि पनि त्यसरी
म आफैले म्यानेज गर्नु परेन, कस्ट्युम डिजाइनर हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि।
भनेपछि यो नयाँ बनाइदिएको होइन, त्यहाँबाट कलेक्सन गरिएको।
होइन, नयाँ बनाइएको होइन, अलरेडी युज भएको हो त्यो। कुनै पनि नयाँ मैले प्रयोग गर्न पाइनँ मैले यो सिनेमामा, जुत्ता बाहेक। जुत्ता चाहिँ त्यो गीतको लागि, कुर्ता सुरुवाल, कुर्ता नयाँ हो र?
कुर्ता सुरुवालहरू थियो, कुर्ता सुरुवाल थियो नयाँ नयाँ उनीहरू त नयाँ थियो त।
ए
कस्तो फिल हुँदो रहेछ त्यो युज भइसकेको कपडा लगाएर त्यो क्यारेक्टरमा जाँदाखेरि?
होइन, त्यो त अब क्यारेक्टर नै त्यस्तो थियो। म आफैलाई पनि क्यारेक्टरलाई अब्जर्भ गरिराख्दाखेरि कहिलेकाहीँ नयाँ चप्पल लिएर आइदिनु भयो भने त कहाँ लगाउँछ र यस्तो भनेर म आफै चेन्ज गर्न लगाउँछु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो केही पनि फिल भएन। यदि क्यारेक्टरको लागि यही नै चाहिएको छ भने मलाई चाहिँ म आफै पनि धेरै मेकअप आर्टिस्टहरूले मेकअप गर्न मान्दैन भनेर भन्नुहुन्छ। मेकअपको कुरामा पनि म किचकिच गर्छु होइन, यस्तो त गर्दैन होला, यसरी त बस्दैन होला, अनि कपडा पनि अलिकति धेरै त्यो भयो भने होइन स्पेसल ओकेजनमा चाहिँ लगाउन सक्ला, तर युजली यो यस्तो चाहिँ नगर्ला भनेर म आफै पनि भन्ने भएको कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ लागेन। तर उहाँहरूले लिएर आइसकेपछि चाहिँ धोएर नै दिनुभएको थियो।
कलाकारहरूको करियरको समीक्षा गर्दाखेरि चाहिँ कलाकारले कति फिल्म खेल्यो होइन, कस्तो फिल्म खेल्यो भनेर हुन्छ है।
हजुर हजुर
तपाईँहरूले दुईजनाले पनि करियरमा केही फिल्म सम्झना लायक छन्, त्यसको टप 5 फिल्मको सूची निकाल्नु पऱ्यो भने सिटामोल त्यो भित्र पर्छ?
हजुर, पर्छ।
ढुक्क देख्न सक्नुहुन्छ।
हजुर पर्छ। म आफूले पनि पर्फर्मेन्सको हिसाबले पनि फिल्मको हिसाबले पनि।
पर्फर्मेन्सको हिसाबले कि फिल्मको हिसाबले? धन्यवाद।
बाँकी चारवटा को कुन हो?
अशेषजी।
सौगात दाइ ठ्याक्कै
के सोध्नु भएको थियो अरे? म त
टप 5 पर्छ
टप 5 पर्छ खेलेको फिल्म।
यो
हजुर,
लुक थिए, कथा थिए, तपाईँहरूले
के यो अब आशा गर्ने कुरा हो, जस्तो मैले फिल्म त हेरेको छैन नि त, फेरि अब कसरी भन्नु, जस्तो
मैले चाहिँ हेरेको छु।
तैपनि एउटा आत्मविश्वास त हुन्छ।
काम गरेको हिसाबले,
त्यस्तो भन्ने चिजै हुँदैन। अब मैले नहेरिकन कसरी भन्न सक्छु र होइन?
काम विषयका हिसाबले।
अब मलाई गरेको भनेर दर्शकहरूले भनेपछि बल्ल थाहा हुन्छ जब मलाई होइन तपाईँले राम्रो गर्नुभएको छ दुःख मान्नु पर्दैन भनेपछि बल्ल थाहा हुने मान्छेलाई कसरी भन्न सक्नु कि अब मैले होइन त्यो मलाई त्यही अप्ठ्यारो लागिरहेको थियो कसरी भन्ने होला। अघि उहाँले सोद्धाखेरि पनि मैले हेरेकै छैन, अब त्योहरू म कसरी भने आशा चाहिँ नि गर्न सक्छु कि चाहिँ नि राम्रो होस् भन्ने, अब राम्रो छ भन्ने होइन, फेरि राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ नि आशा छ। र उहाँहरू मभन्दा त उहाँहरूले नै फिल्म धेरै हेर्नु भएको छ, उहाँहरूले नै भन्नुहुन्छ होला, मलाई त कसरी भन्नु आइडिया छैन।
मैले यसमा जोडेँ, यो सिनेमामा सबैभन्दा हामीले हिजो अस्ति कल्पना के अरे कुरा पनि भयो अग्रज दाईहरूसँग बसेर, यो फिल्मबाट चाहिँ सौगात दाईले सुपर अवार्ड पाउने सम्भावना चाहिँ यदि छ भने दाईले चाहिँ पाउनु, त्यो चाहिँ भन्नुभयो उहाँहरूले।
होला
फेरि यो फिल्ममा चाहिँ यस्तो कुराहरू आएको छ कि होइन, हामीले नसोचेको कुरा, जस्तै दाई र म मेरै कुरा भयो, हामी दुईजनाले त्यहाँ यो घिर्नेको कुरा चाहिँ थिएन नि त पहिला, होइन थिएन।
थिएन।
अनि मैले राति गर्दाखेरि अब यति पीडा पुग्छ कि पुग्दैन भनेर मूल्याङ्कन गर्दै जाँदाखेरि अनि मलाई चाहिँ यहाँनिर यस्तो लाग्यो। अनि हामी जहिले पनि छलफल गर्ने तिनजना यो काम कस्तो हुन्छ भनेर। अनि मैले बिहान दाईलाई चाहिँ दाई यहाँनिर अलिकति पुग्दैन कि यस्तो चिजहरू भइदिए हुन्थ्यो। अनि दाइले के गर्न सकिन्छ त भन्नु, अनि यस्तो गरौँ भने यो कसरी हुन्छ त, अनि यो चाहिँ यसरी देख्न सक्यो, यसरी हुन सक्दैन, अनि त्यो कहाँ देख्छ त भन्नु, यो चाहिँ यस्तो यस्तो ठाउँमा देखिन्छ होला दाइ भने, अँ त्यो चाहिँ हुन्छ ल ल गरौँ। यसरी आएको चिज हो। यो सिनेमामा धेरै कुराहरू चाहिँ जस्तो मैले धेरै अगाडिका सिनेमाहरू पनि गरेँ, त्यो मलाई चाहिँ त्यस्तो काम गर्दा गर्दा एकदमै त्यो खोइ धेरै कुराहरू चाहिँ, तर यो सिनेमा यस्तो भयो कि काम गर्दा गर्दै राम्रो राम्रो चिजहरू उत्पादन हुँदै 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 आएको। त्यो कारणले गर्दा यो सिनेमा यो आफै मैले अघि भने अद्भुत छ कि यसमा यस्तो अद्भुत छ कि जुन कुरा हामीले नसोचेको सोचेका कुराहरू पनि आफै आएर बसिदियो के। पछि त्यही अब घिर्ने चाहिँ अहिले चाहिँ प्रशंसा भयो नि त। त्यो कुराले गर्दाखेरि के भने सिनेमामा फेरि टेलरको 5% के अरे सिनेमाको 5% पनि होइन टेलर चाहिँ। त्यो कारणले गर्दाखेरि सिनेमा चाहिँ निकै राम्रो बनाएको छ। अब मेरो आफ्नो पर्सपेक्टिभ, किनकि हिजोका सिनेमा पनि मैले गरेँ, बेनिसाजीले त फिल्मै हेर्नु भएको छ राम्रो तरिकाले। मैले के अरे मेरो बारे के अरे यसपालि चाहिँ मैले के अरे म आफ्नो निर्णयभन्दा पनि अब अरूको निर्णयमा जाँदा सबैलाई सिनेमा देखाएर यसरी जाउँ यसरी जाउँ भनेर सल्लाह गरेर यसरी गएको छ कि यो सिनेमा। अनि सबैले जे होस् राम्रो पोजिटिभ थिम दिनुभएको छ।
हस्, भयो होला है। Thank you so much, thank you. म चाहिँ।